दर्शकवृन्द, तीन बच्चाको घर सुरु गर्दै गर्दा हाम्रो एकजना दिदी यहाँ आइपुग्नु भएको छ र अनु बहिनी पनि यहाँ हुनुहुन्छ। यी तीनजना नानीहरू यहीँ छन्। हिजो हामीले करिब 40,000को सपिङ गरेका थियौँ। घडी चाहिँ लगाइरहेको रहेछ दुवैजनाले, कपडा चाहिँ घर बस्दा पनि लाउने लगाएको रहेछन् होइन। र उहाँ दिदीलाई चाहिँ हाम्रो फौद गुरुङ र सुचिता गुरुङ हाल युएसमा हुनुहुन्छ। उहाँहरू चाहिँ पथरी नेपाल ठेगाना छ होइन, क्याम्पबाट हुनुहुन्थ्यो र उहाँहरू अहिले युएसमा हुनुहुन्छ।
हजुर
र उहाँहरूले चाहिँ उहाँ दिदीलाई तपाईँ जानुहोस्, त्यहाँ गएर तिनजुरे टिमलाई भेट्नुहोस् अनि नानीहरूलाई पनि केही सहयोगहरू गर्नुहोला भनेर पठाउनु भएको रहेछ। एकदमै खुसी लाग्यो हाम्रो फौद गुरुङ अनि त्यसपछि उहाँको श्रीमती सुचिता गुरुङ, उहाँलाई हाम्रो टिमको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु सबैभन्दा सुरुमा। र त्यसपछि हामी पनि यहाँ सबैजना छौँ, विक्रम लिम्बू, देवेन्द्र लिम्बू, हाम्रो श्याम भुजेल, श्याम सर, इभन म पनि यहीँ छु। र यहाँ पछाडिको दृश्य देखिराख्नु भएको होला, हाम्रो अनु बहिनीको चाहिँ घर बन्दैछ। तसर्थ यसरी नै सरसहयोगहरू जुट्दै गर्दाखेरि यहाँ ठाउँसम्मै आएर सहयोगहरू लिएर आउनुहुने दिदीलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। सबैभन्दा सुरुमा दिदीलाई नमस्कार छ।
नमस्कार। हजुर, उर्मिला गुरुङ।
के नाम हो हजुरको? उर्मिला गुरुङ है।
हजुर
हाम्रो फौद गुरुङले चाहिँ हाम्रो भिडियो देख्नुभएछ।
हजुर, दाजुले भिडियो देख्नुभयो अनि तपाईँ त्यहाँ जानु जानु बहिनी भनेर अनि मलाई चाहिँ यहाँसम्म उहाँले जानको लागि पठाउनु भयो, सहयोग लिएर जानु भन्नुभयो।
हजुर हजुर। अनि तपाईँलाई ठेगाना थाहा थियो?
होइन, यो बाटो काठमाडौँतिर जाँदाखेरि हिँडेको, अस्ति भर्खरै पनि म पोखरातिर गइरहेको थिएँ टुरमा, यही बाटो गएको थिएँ अनि याद थियो नेपालटार भनेर।
हजुर। ए आज यहाँ आउनुभयो, सबै हेर्नुभयो, कस्तो लाग्यो तपाईँलाई? अनु बहिनीको त घर हेर्नुभयो, तल्लो घर माथिल्लो घर सबै हेर्नुभयो।
अब यो तिनजुरे टिमले भिडियो बनाएर यसरी म पनि यहाँ आइपुग्न पाउँदा एकदमै खुसी लागिरहेछ।
हजुर हजुर।
अब यस्तो आमा बाउ बिनाको नानीहरूलाई सहयोग गर्नुहुँदा हजुरहरूले सहयोग गर्नुभएकोमा हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म तिनजुरे टिमलाई, तिनजुरे टिम सबैजनालाई। त्यसै म पनि यहाँ आएर नानीहरूलाई हेर्न पाउँदा एकदमै खुसी लागिरहेछ।
हजुर
यो वातावरण मिलाइदिनु भएकोमा चाहिँ सर्वप्रथम तिनजुरे टिम, त्यसपछि मेरो दाइ फौदा गुरुङ र सुचिता गुरुङ लगायत उहाँको परिवारलाई नै, फ्यामिलीलाई नै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर हजुर। तर एउटा क्वेसन सोध्न मन लाग्यो तपाईँलाई। तपाईँको पनि बालबच्चा होला नि होइन?
हजुर छ।
एउटा आमाले बालबच्चा छोडेर जान सक्छ होला?
अब मलाई चाहिँ बरु श्रीमान छोड्न सक्छु, बालबच्चा छोड्न सक्दिनँ जस्तो लाग्छ। तर अब यसरी खै छोडेर हिँड्नु त मलाई आफूलाई कस्तो कस्तो, म नै सम्झिँदा मन कटक कटक हुन्छ यसरी छोडेको देख्दाखेरि।
हजुर हजुर हजुर।
नछोड्नु पर्ने, कुनै पनि आमाले यसरी साना बालबच्चालाई छोडेर चाहिँ नहिँड्नुहोस् है भन्छु म पनि।
साह्रै दुःख पाउँछन् होइन?
दुःख, बच्चाहरूले दुःख पाउँछन्, किनभने बाउ बिना बरु छोराछोरी त्यति साह्रो गाह्रो हुँदैन, आमा बिना चाहिँ एकदमै छोराछोरीलाई गाह्रो हुन्छ। आमाको माया चाहिँ सानोमा पाएन भने त्यो नानीहरूलाई एकदमै गाह्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओहो
त्यस्तो अनुभव पनि गरिरहेको छु। अब छिमेकतिर कता कता यस्तो गाउँघरतिर पनि यस्तो आमा नभएको बच्चाहरू चाहिँ एकदमै दुःख पाएको जस्तो लागिरहेको छ मलाई।
ओहो। जस्तै हाम्रो अनु बहिनीकै घर बन्दैछ, उहाँले दाउरा खोज्ने जङ्गल चाहिँ यही माथिको, अनि बिचरा ग्यास पनि थिएन सुरुमा, हामीले ग्यास किनिदियौँ होइन।
हजुर हजुर
अनि हतार हतार स्कुलबाट आउने, दाउरा खोज्नु जाने, अनि पकाउने, नानीहरूलाई खुवाउने, अनि फेरि स्कुल आफू पनि जानुपर्ने होइन।
हजुर
कति दिन त स्कुल पनि जानु पाएनन् रहेछ होइन। र घरको अवस्था पनि त्यस्तै थियो। अनि त्यो भएर पनि हामीले बाध्य भएर अब जे होला होला हामी भिडियो बनाऊँ, कहीँबाट सरसहयोग जुट्यो भने यी नानीहरूको भविष्य कोरिन्छ भन्ने हामीले सोच्यौँ क्या।
हजुर
अनि त्यो भएर चाहिँ हामीले चाहिँ यसरी पहल गरे हो। अब पहल गर्ने क्रममा तपाईँ आउनुभयो, हाम्रो फौद दाई जोडिनु भयो होइन, अनि त्यसपछि उहाँको श्रीमती सुचिता जोडिनु भयो।
हजुर
यस्तै यस्तै सहयोगीदाताहरू जोडिएको कारणले गर्दा आज घर पनि बन्दैछ।
हजुर
अनि बाँकी कुराहरू अब स्कुल पढ्ने कुराहरूमा पनि सबैले चिन्ता गर्नुभएको छ। सर्वप्रथम त सायद हामी यो टिम, हाम्रो तिनजुरे टिमलाई यसरी चाहिँ विश्वास गरेर सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरूप्रति हृदयदेखि नै धन्यवाद र नमन पनि भन्न चाहन्छु है। हाम्रो श्याम सर, अब उहाँ त यहाँ सहयोग लिएर आफै आउनु भएको छ होइन, तपाईँको नि मनमा त कुराहरू केही होला?
हजुर हजुर, एकदम सहयोगी मनको धनी उहाँहरूलाई म हजुर हजुर सुचिता गुरुङलाई उहाँहरूलाई चाहिँ म हृदयदेखि नै नमन एकदम चाहिँ व्यक्त गर्दछु है।
हजुर हजुर। हाम्रो फौद गुरुङ र सुचिता गुरुङ। हजुर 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 हजुर।
र उहाँ धनकुटादेखि यति धनकुटादेखि आउनुभयो है।
हजुर
बिहान 3 बजी गाडी चढ्नुभएको रे
3 बजेदेखि उहाँहरू चाहिँ हाम्रो
धनकुटा पाखरिबासदेखि।
पाखरीबासदेखि। आमा
हजुर
पाखरीबासदेखि
माथिबाट छ त।
हो त।
कति छिटो आउनुभयो उहाँले। जस यहाँ आउनु भनेपछि उहाँहरू नानीहरूको लागि होइन स्पोटमै आएर प्रत्यक्ष हेरेर हामी सबै तिनजुरे अनलाइन टिभी लगायत मसँग उहाँ भेटेर यहाँ आउनुभएको छ। अनि विशेष गरी उहाँलाई या फौदा हाम्रो गुरुङ र उहाँको असुचिता गुरुङ उहाँको परिवारलाई चाहिँ म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन्छु।
फौदा गुरुङ र सुचिता गुरुङ। हजुर।
र देश विदेश जुनसुकै ठाउँ कुना कुनामा बसेर हेर्नुहुने मनको धनी होइन, र सबैजनालाई चाहिँ एकमुष्टमा चाहिँ होइन गरिब दुखीहरूलाई चाहिँ होइन विशेष हामीले हेर्ने कुराहरूमा चाहिँ हेरिदिनु भएकै छ र हेरिदिनु होला पनि भन्छु होइन।
हजुर हजुर।
र उहाँहरूलाई जुन अहिले यहाँ सहयोग लिएर आउनुहुने सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ म एकदम हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन्छु।
ठिक छ।
हजुर।
अनु बहिनी, अब जस्तो हेर्नु यहाँ म्याम त आइपुग्नु भयो होइन, सुरुमा नमस्ते त गर्नुभयो
गरेँ।
गरेको
हो। अब तपाईँको लागि हाम्रो फौदा गुरुङ र सुचिता गुरुङले उहाँलाई पठाउनु भयो होइन, अनि केही नानीहरूलाई सहयोग पनि गर्नु भन्नुभएको रहेछ है। कस्तो लागिरहेछ अहिले चाहिँ तपाईँलाई?
मलाई त एकदम खुसी लागिरह। सहयोग गरिदिनु भयो, मलाई एकदम राम्रो पनि भयो। अब म के अरे खाना पकाउनेलाई जङ्गल जानु परेन, घरमै बस्नु पऱ्यो, खाना घरमै पकाएर टाइममा स्कुल जान पाएँ र रेगुलर स्कुल जान पाएँ, छुटाएर जान पाइनँ, त्यही भएर खुसी लागिरह।
पहिला स्कुल जानुभन्दा अगाडि चाहिँ दाउरा खोज्नु जान्थ्यौ,
जान्थेँ अनि आउँथेँ, नभए त्यो दाउरा रह्यो भने होइन बेलुकालाई पकाउँथेँ, नभए रहेन भने फेरि बेलुका खोज्न जान्थेँ।
भोकै जान्थ्यौ त स्कुल त भोकै जान्थ्यो अरे, मैले सुनेको है त्यो चाहिँ। किन त्यसो गरेको छ चाहिँ?
र के पो नाम हजुरको?
म उर्मिला गुरुङ।
उर्मिला गुरुङ होइन। उहाँले तपाईँलाई नै भेटेर सहयोग दिन्छु भनेर आउनुभयो होइन। र तपाईँलाई यसरी देश तथा विदेशबाट तपाईँलाई चाहिँ सहयोगहरू जुटिराखेको छ नि होइन। अहिले त फौदा गुरुङ र सुचिता गुरुङले उहाँलाई पठाउनु भयो र हाम्रो तर्फ हाम्रो मार्फतबाट पनि धेरैजनाले सहयोग गर्नुभएको छ होइन। के भन्नुहुन्छ सम्पूर्ण सहयोगी दाताहरूलाई चाहिँ?
सहयोग गरिदिनु भयो, राम्रो गरिदिनु भएछ। अझै सके सक्दो सबैले मलाई सहयोग गरिदिनु होस्। मेरो घर राम्रो बनाउन चाहन्छु, मेरो घर बनाऊ भने एकदम खुसी हुन्छु, किनकि म भन्दैछु हिजैदेखिको मेरो घर बन्दैछ वा कतै जाँदाखेरि पनि खुसीको त सीमा नै छैन।
बन्दैछ त घर तर त्यो।
सहयोग गरिदिनु भयो होइन। अहिले पहिला कस्तो थियो घर, अहिले कस्तो बन्दैछ, एकदम खुसी लागिरह।
खुसी लागिरहेछ है।
अनि एउटा कुरा चाहिँ के भनेको छ भने यता अनुले, अनि भगवान् त खासमा आकाशमाथि हुनुपर्ने हो, तर मान्छे नै रहेछ भनेको थियो हिजो मलाई।
ए हिजो त्यसो भन्नु होइन।
आकाशमाथि चाहिँ भगवान् हुनुपर्ने हो भन्ने खालको उहाँको सोचाइ रहेछ। तर खासमा भगवान् पनि पहिला मान्छे नै थियो अरे हो, मैले जाने अनुसार होइन, बाउ आमाले भनेअनुसार। तर जति सहयोग गर्नुहुन्छ नि उहाँहरूले, उहाँहरू भगवान् हो मेरो विचारमा। किनभने उहाँहरूले यसरी सहयोग नगरेको भए यो अनुको घरको घर त यति मात्रै, यस्तो त बाख्रा खोरो हुन्छ मान्छेको होइन, यति नै हो घर लडाएको, यति नै हो, सामान यति नै हो भनेपछि अहिले उहाँले नसोचेको, अब दिमागमा चाहिँ नभरेको कुराहरू कहिले कमाउला कहिले चाहिँ गरौँला भन्ने उसको विचार होला। तर त्यो भनेको पारी खोला जस्तो। अनि अब यस्तो अनाथ बच्चाहरू नि त यो बच्चाहरू, आमाले छोडेको बच्चाहरू, अब यी बच्चाहरूले अहिले कहिले चाहिँ खेल्नु जाउँ, कहिले चाहिँ भात पाकेर दिदीले पकाएर खान्छु भन्ने खालको दुईजना छ।
एकचोटि नि अनु बहिनी
अनि यस्तो सानो बच्चाले अब के गरोस् त?
होइन, छोड्नु पनि यस्तो ठाउँमा छोडेको एकचोटि भनिदिनु त, सुरुमा भन्दै हुन्थ्यो भाइ बहिनीलाई कहाँ छोडेँ, तपाईँ कहाँ आउनुहुन्थ्यो अरे?
अनि त्यो भिडियोमा पनि हेरेको छ, नभनौँ ल।
म दसैँमा गएको थिएँ, दसैँ थियो, दसैँको बेला थियो।
अँ अँ
बाबा मम्मी बाबा बितिसक्नु भएको थियो।
अँ
बाबाको कार्तिक 15 गते वर्ष दिने थियो भने मम्मी दसैँमै जानुभयो। के अरे मामलामा सुँगुर काट्नुहुन्छ अरे, मासु लिएर आउनु छु, उहाँ जान्छु, तिमी चाहिँ घरमै बसिरहनु भन्नुभयो।
चकचक गरेको गर्दैछ यिनीहरूले, चकचक नगर।
म त तँ नै भन्नुभयो मलाई। अनि हुन्छ भने भाइ बहिनीको मैले त सानो सानो भएको भए मैले एक्लै बस्नु परेको भए त अलिक मलाई अप्ठ्यारो पनि हुन्थ्यो होला, मम्मीसँग जान्छन् भाइ बहिनी पनि दुवैजना खुसी थिए। अनि मलाई पनि यिनीहरूको खुसी देखेर राम्रै लाग्यो। तिमीहरू जाऊ, म पछि जान्छु मम्मीसँग तिजमा भनेको, हुन्छ भने। अनि यिनीहरू दुईजना गएका थिए। पछि भोलिपल्ट होइन पर्सिपल्ट म दिदी आउनुभएको थियो बाहुनटारबाट, दिदीको घर निकोर्सी गएँ। पर्सि त्यो गएको भोलिपल्ट त भाइ बहिनीको त्यस्तो हालत सुने। जान चाहिँ मम्मीले मामालाई लग्छु भन्नुभएको थियो, गालटारमै बाटोमा छोडिदिनु भएछ। भाइ बहिनीको त कस्तो अप्ठ्यारो भयो नि त। अब भाइले नसोधिकन भाइ नगएको भए बहिनी मात्रै भएको भए बहिनीको त बिजोगै हुन्थ्यो।
हराउन पनि
उसको यो
धन्न
सक्दैन।
बच्चाको त के थाहा त्यो बिचरा कहाँ छोड्यो
भाइ भएरै मात्रै हो, भाइले खोलामा तरेछ अनि
बाटोमा छोड्यो भन्दैछ
कस्तो मन भएको होला।
वरपर सबै घरतिर देखेछ, सोध्दै गएछ मामालो, गएर 2-3 दिन बसेछ, तर आउनु भएनछ मम्मी।
कस्तो अनि सबै आमा उस्तो हुँदैन कि, तर एउटा दुइटा आमाले गर्दा सबै आमाले बदनाम हुन्छ क्या।
अनि हाम्रो माइला अङ्कल गएर लिएर आउनुभयो, बल धन्न पुगेको।
धन्न मामालाई चाहिँ पुगेछ केटाहरू यो भाइ।
बाटो त जङ्गलै थियो नि।
अब सर यो घर बनाएपछि उनीहरूलाई बस्न
जङ्गल थियो।
पुरा रणा
खाना चाहिँ के हुन्थ्यो अब?
बस्न
जङ्गलमा रणभुइँ जङ्गलमा पो छोडेको रहेछ त नि पछि।
अब फेरि घर मात्रै भएर नि भएन, समस्या छ।
घर मात्रै भएर पनि भएन, बस्न खानु पर्यो, केही पैसा डिपोजिट गरिदिनु पर्यो होइन। केही पैसा डिपोजिट गऱ्यो भने त उनीहरूले खान पाए, बस्न पाए, स्कुल जान पाए होइन। र स्कुलमा पढ्नको लागि पनि सहजीकरण गरिदिनु पर्यो। कामहरू धेरै छ हाम्रो।
यता कति छ तपाईँ दिदी पऱ्यो कि मेरो
हजुर,
म त धेरै उमेर भएको दिदी नै होला।
दिदी हो? हजुरको नाम के पो भन्नुभयो?
उर्मिला गुरुङ,
उर्मिला गुरुङ।
उर्मिला गुरुङ। उहाँ चाहिँ रातारात धनकुटादेखि होइन, अहिले
हजुर, धनकुटा पाखरीबासो।
पाखरीबास।
पाखरीबासदेखि आउनुभएको। तिम्रो लागि 3 बजे रात उठेर भनेपछि तिमीलाई कति माया गर्ने रहेछन् उहाँहरू त
3 बजी राति।
मेरो त घरमा यति काम छ, घरमा 5 गते भाइको बिहे छ, त्यो काम छोडेर पनि आइरहेको छु।
के भन्छ? अनि होइन यहाँ अनुलाई भन्नु लाउन न, यो त्यत्रो 3 बजे रात उठेर आयो उहाँको लागि।
हजुर, अब एकछिन एकछिन हजुरले एकछिन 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 हो कि अघि पनि भन्नुभएको थियो, जस्तो हजुरले अहिले भन्नुभयो नि घर मात्रै बनाएर भएन, बस्नु पर्यो, खानै पर्यो होइन, त्यसको लागि केही रकम खाना चाहियो, पढ्नलाई खर्च चाहियो होइन।
हजुर बस्न त भयो, खाना चाहियो। हजुर,
त्यसको लागि चाहिँ के गर्दा होला तपाईँलाई एकचोटि हामीलाई पनि सल्लाह दिनु होला।
अब यस्तै सहयोगहरू धेरै उठाएर वर्षको पैसा डिपोजिट गर्न पाए, फिक्स डिपोजिट गर्न पाए, त्यो ब्याजले पनि यिनीहरू खान सक्थ्यो भन्ने चाहिँ हो।
ओहो हो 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 हो। अनि स्कुल भोलि सक्यो।
अब सामान किनेर त आज किनिदियो, अब त्यो दिन सकिहाल्छ, निश्चित समय चाहिँ सकिहाल्छ।
हो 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 हो। त्यो पैसाले त पछि उनीहरू लङ लास्टिङ +2सम्म पढ्न त खान सक्यो नि त होइन, डिपोजिट गरियो भने।
बरु अब पढ्न त बरु यसो उसो अब फ्री स्री के गरौँला कसो गरौँला होइन, तर खाना त पर्यो।
हजुर हजुर।
यिनीहरू 3-3जना छ।
होइन, मलाई यहाँ एकजना सरले मन्थली म नानीहरूको बोर्डिङ कति लाग्छ, मन्थली म पे गर्छु पनि भन्नुभएको छ होइन।
होइन साँच्चै यहाँ एकजना दिदीले पनि भनेको छ
हजुर,
अँ अँ
हिजो फोन गरेर, उनीहरूको लागि महिनैपछि कति सक्छ। अस्ति हाम्रो राम गुरुङ हुनुहुन्छ नि, उहाँले पनि 13,000 कति समथिङ कति गरेको थियो होला।
अँ अँ
अनि उहाँले त्यो हाम्रो दीक्षा परारको साल काठमाडौँ हामीले दुईजना भिडियो उठायौँ नि दीक्षाको, महिनाको 8,000 समथिङ पठाउनु भएको थियो होइन।
दीक्षा तामाङ। अँ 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 अँ।
त्यस्तै तरिकाले उहाँ दिदीले पनि म पठाउँछु भनेको छ, मेरो एकाउन्टमा पठाउने अनि उसलाई ल्याइदिने महिनामा यसो होइन, नत्र श्याम सरको एकाउन्टमा लगाइदिने।
अब स्कुल त भयो, तर पनि अब त्यो भयो भने
उसको त बच्चा छ नि त, बच्चा छ, नाइ त निस्किँदैन, एकाउन्ट त खोलिँदैन,
चाहिँ एकाउन्ट खुल्छ, एकाउन्ट खुल्छ, तर संरक्षण हुनु पऱ्यो, संरक्षक हुनु पऱ्यो।
खुल्छ, तर संरक्षक हुनु पर्यो। हुन्छ, संरक्षकबाट हुन्छ, खुल्छ।
समस्या चाहिँ हुनु पऱ्यो।
हुन्छ।
अनि उहाँको
उही बच्चा यी नानी सानो नानीको पनि खुल्छ एकाउन्ट त।
हो
ओहो, एकदमै राम्रो कुरा।
तर
हाम्रो यहाँ उर्मिला भन्नुभएन हजुरको नाम?
हजुर हजुर,
उर्मिला गुरुङ हुनुहुन्छ। उहाँले भने जस्तै यी नानीहरूको घर त बन्यो, तर अब बस्नु पर्यो, पढ्नु पर्यो, त्यसको लागि केही रकम चाहिँ डिपोजिट पनि गर्नु अति आवश्यक देख्नुभयो उहाँले। र हामीले पनि यसो बुझ्दाखेरि हो पनि। यदि तपाईँले यो भिडियो जहाँबाट हेर्दै हुनुहुन्छ तपाईँलाई पनि त्यस्तो लाग्छ भने कमेन्ट गर्नुहोला। र घर बनिसकेपछि केही रकम डिपोजिट गरियो भने यी नानीहरूलाई खान, बस्न, पढ्न अलिकति केही सहजीकरण हुन्छ होला भन्न चाहन्छु। झोलाबाट के निकाल्दै हुनुहुन्छ हौ दिदीले?
यहाँ यो चाहिँ सुजिता गुरुङ भाउजू र फौदराज दाईले चाहिँ पठाउनु भएको नानीहरूलाई 66,000 रुपियाँ छ यहाँबाट।
हजुर हजुर
अमेरिकाको कोलम्बसको ओहायोबाट पठाउनु भएको हो।
हजुर हजुर हजुर।
यहाँ 66,000, 66,000 छ, मलाई दिनु भन्नुभएको छ नानीहरूलाई।
नानीहरूलाई दिनु भन्नुभयो। ल, अनुकै हातमा
अब गनेर दिउँ कि सर?
अनि
गनेर दिँदा पनि हुन्छ। 1 2 3 ल आफै गर्नु है।
होइन ठिकै छ, गनेरै ल्याउनु भएको होला, आज के फरक पर्दैन।
हजुर, 66 ल
नानीसम्म त 66,000 छ यहाँनिर।
ल समात।
उहाँ दाईलाई, दाई भाउजूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले सधैँभरि यसरी नै सबैलाई सहयोग गर्न
गर्नुहुन्छ है। के भन्नुहुन्छ नानु तपाईँ?
गरिरहनुहुनेछ भन्ने आशा गरेको छु। ल के भन्छ,
धन्यवाद भन्छु।
हो,
यति बस्छ
अब राम्रो पढ्नु, ठुलो मान्छे हुनु,
तिमी चाहिँ के भन्छौ?
धेरै धेरै धन्यवाद।
इख लिएर पढ्नु है।
नक्कलीले?
म पनि धेरै धेरै धन्यवाद।
हो,
कान्छीको नाम के हो?
मेरो नाम युनिसा।
हामी त नक्कली राखेको।
म त फेसमा हेरिरहन्छु अब कतिको पढ्छ भनेर।
युनिसा।
हस्, म पनि मिस हो, बुझ्यौ?
ओ
हुन्छ, तपाईँ बोर्डिङमा पढाउनुहुन्छ?
होइन, म त सरकारी स्कुलमा काम गर्छु।
ए बोल बोल मिससँग बोल।
तिमीलाई बोर्डिङ पढ्न मन छ? बोर्डिङ पढ्छौ कि सरकारी स्कुल पढ्छौ भन त?
अहिले चाहिँ सरकारी स्कुल पढिरहेको छु।
सरकारी स्कुल राम्रो हुन्छ नि, त्यहाँ पढ्दा पनि राम्रो हुन्छ, राम्ररी पढ्यो भने त बोर्डिङ जत्तिकै हुन्छ त, बुझ्यौ है? बोर्डिङ पढ्न मन छ है? हो,
तिमीलाई चाहिँ
मलाई पनि बुढी।
बोर्डिङै पढ्नु मन छ?
नजिकै छ बोर्डिङ यहाँ?
भाइ बहिनीहरू पनि बोर्डिङमा जानु भनेको छ नानी।
ए हो।
होइन, सरकारी स्कुल राम्रो हुन्छ पढ्यो भने, बुझ्यौ?
विशेष विशेष धन्यवाद। र हामीलाई अहिलेसम्म के कति सहयोग जुट्यो भन्ने विषयमा पनि हामी अपडेटहरू दिनेछौँ। सायद आजकै केही समयपछि अर्को यो भिडियो लामो भयो, अर्को भिडियोमा हामी त्यो नाम वाचनहरू पनि सम्पूर्ण गर्नेछौँ र यतिसम्म घर बन्दाखेरि कति जति खर्च भइसक्यो त्यो पनि तपाईँहरूमा जानकारी राख्ने बाचाका साथ अहिलेले भने हाम्रो के नाम पो फौदा गुरुङ र सुजिता गुरुङ युएसमा हुनुहुन्छ, उहाँलाई एकदमै मनैदेखि नमन, हृदयदेखि नै धन्यवाद।
फौदा गुरुङ।
र हाम्रो यहाँसम्म आएर सहयोग बुझाउनु हुने उर्मिला गुरुङ यहाँ दिदी हुनुहुन्छ, उहाँलाई पनि विशेष धन्यवाद दिँदै म खेम देवान बिदा हुन चाहे। हजुरहरूको कसैको केही भन्नु छ भने चाहिँ भन्नुहोला।
होइन, अब यस्तो हो कि अब उहाँहरूले सहयोग भटाभट पठाइराख्नु भएको छ अहिले।
हजुर।
अनि एकजना हुनुहुन्छ दिदी यहाँनिर आज कति 53,000 पठाउनु भएको छ, तर नाम मैले भोइस मेसेज पठाएँ, तर उहाँहरूले चाहिँ डिटेल दिनुभएको छैन। यसरी डिटेल दिनु होला तपाईँहरूले सबैले होइन, पैसा पठाएर हुँदैन नि त, डिटेल पनि दिनु होला। अनि त्यसो गर्दाखेरि हामीले पनि पारदर्शी ढङ्गले यो घर बनाइँदैछ होइन। यी बाबु नानी थाहा हुँदैन नि त, यिनीहरूले चाहिँ भोलि एउटा सिमेन्ट ल्याउनु के हो, अब यहाँ अब मिस्त्री लगायो यहाँनिर उनीहरूलाई दिनै पऱ्यो पारिश्रमिक होइन। पहिला 9 जना मिस्त्री लगाइन्थ्यो, करिबन एक दिनमा 10,000 समथिङ माथि नै खर्च हुन्थ्यो मिस्त्रीको मात्रै। मेटेरियल त अब उति नै जान्छ, त्यो त सबैलाई थाहा छ होइन। मेटेरियलको त कुरै नगरौँ, मेटेरियल त्यतिकै नै जान्छ। अनि घर बनाउनु जस्तो कुरा अलिक अप्ठ्यारो हो, धेरै मेटेरियल राम्रो खर्च हुने। अनि टोइलेट पनि अलिक राम्रै खालको बनाइदिउँ भनेको पल्लोपट्टि होइन। अब उहाँहरूको जग्गा यस्तो यो चाहिँ सुकुम्बासी भनौँ न,
ओइली नि।
अहिले नै सुगम भएको छ।
ओइलिने जग्गा भनौँ, सुकुम्बासी। अनि त्यहाँदेखि त्यो कारणले जग्गा पनि नभएको भनौँ न, ओइलिने पनि नभएको। अनि अलिकति परतिर चाहिँ एउटा टोइलेट बनाउँदाखेरि लगभग 2 लाखभन्दा कम त आउँदैन खर्च, त्यो सामान्य रूपमा नै आउँछ, जसले पनि थाहा हुन्छ त्यो होइन।
तिमीहरू उता जाऊ त नानीहरू।
अनि टोइलेट माथि छत लगाइदिने, अनि ऊ ड्रम किनेर ल्याएको छ त्यो ड्रम, अनि त्यो ड्रम चाहिँ माथि लाएर चाहिँ अनि उनीहरूलाई सजिलो होस्, ताकि मान्छेले
हजुर
त्यो भए त अलिकति बेसी नै खर्च आउने भयो अब, किनभने सेफ्टी ट्याङ्कीमा पनि त वाल लाउनै पऱ्यो तलदेखि होइन, ढलाइ गर्नै पऱ्यो सेफ्टी ट्याङ्कीलाई पनि, त्यो त खर्च धेरै छ कि।
बेसी नै खर्च आउँछ, त्यता पनि मजाले आउँछ पैसा होइन। अनि यी बाबुहरू त अहिले यो अनुले त बुझ्ने पनि त्यति राम्रो भएको छैन क्या, अब बोले के बोले भनेर उसलाई थाहा छैन। अनि उसको भिडियो अहिलेसम्म हेरेको छैन, एउटा अनौठो घटना है यो चाहिँ, आफूले हेरेको छैन अहिलेसम्म, त्यत्रो भिडियो भाइरल भएको छ होइन। अनि म के भन्न चाहन्छु भने यी बच्चाहरूले तपाईँहरूले सहयोग गरेको होइन, पछि यो रोड पनि छ, आएर हेर्दा नै हुन्छ होइन, एउटा राम्रो पनि भयो यो। अनि यी बच्चाहरूले तिनजुरे अनलाइन टिभीको टिम यानि कि देवेन्द्र दाजु पनि यस्तो हुँदो रहेछ भने पछि भिडियो खोलेर हेरोस् र देश विदेशबाट विश्वासले होइन सहयोग पठाउनु भएको छ नि, त्यो सहयोग चाहिँ दाजुहरूले यसरी होइन यहाँनिर सदुपयोग गर्दैछन् र यति राम्रो बनेछ भन्ने खालको उहाँहरूको महसुस होस्। अहिले त थाहा हुँदैन नि त, यी बच्चाले ऊ हेर्नु न, कहाँ खेल्नु मात्रै थाहा छ, त्यहाँ कहाँ खेल्ने अनि माछा मार्नु जाने, गडेउला पक्रिने यति मात्रै जानेछन्। यी बहिनीको चाहिँ अब सानोमै अब काँधमा एउटा के अरे व्यवहार थपियो, जिम्मेवारी थपियो।
जिम्मेवारी।
ऊ आफै भन्दैछ नि 8 वर्षदेखि उसले चाहिँ खाना पकायो, हुँदै हुँदै अब उसलाई केही थाहा थिएन, 81 आइपर्दाखेरि उसलाई निकै भारी भयो क्या। उसलाई सानो उमेरमा भारी बोक्नु भनेको निकै कठिन हो। अब बच्चा भनेको भगवान् हुन्छन् होइन दिदी, त्यो कारणले पनि अब हामी त बुझ्नेछौँ, बच्चाहरू बुझ्दैनन् र बुझाउने मान्छे नै छैन।
हजुर
फेरि कुरो त्यति छ क्या, बुझाउने मान्छे भए ठिकै थियो, अलिकति बाउ बडाउहरूले संरक्षण गर्थ्यो होइन, तर बुझाउने मान्छे नभएपछि उनीहरू लथालिङ्ग क्या, अनाथ मात्रै भएन उनीहरू के, भताभुङ्गै भयो उनीहरू।
हजुर यता
तर यति चाहिँ हामीले अब भगवान् अघि भने नि त सहयोग गर्नु हुने नै भगवान् हो, यति चाहिँ हामीले गरिदियौँ भने उहाँहरू आफै रेगुलर रूपमा जस्तै हामी दैनिक रूपमा रेगुलर हिँड्छौँ त्यस्तै उनीहरू हिँड्ने वातावरण होइन। पहिलो मान्छेलाई यो घामले पोल्छ कि पानी झर्दाखेरि भिजिन्छ कि भन्ने एउटा ओत चाहियो हो, त्यही ओतको लागि हामीले यो प्रयास गरेको हो, यो सफल पनि हुन्छ होइन। त्यसपछिको दैनिक जिन्दगी त चलिरहेछ, चलाउँछन् होइन त।
चलाउनु पर्यो।
अलिकति सर्वप्रथम त म यहाँ हाम्रो उर्मिला गुरुङ दिदीलाई धन्यवाद दिन चाहन्छु, किनकि उहाँ आज बिहानको रातको 3 बजी नै चाहिँ धनकुटाबाट चाहिँ बाटो लाग्नुभयो र अहिले यहाँ आइपुग्नुभयो, जुन पाखरीबासबाट, धनकुटाको पाखरीबासबाट, र यहाँ नेपालटार भर्खरै मात्रै आइपुग्नुभयो।
धनकुटा पाखरीबास
र सहयोगीदाता को भयो भन्नुहुन्थ्यो,
फौदा गुरुङ, सुचिता गुरुङ,
फौदा गुरुङ, सुचिता
फौदा गुरुङ र
सुचिता गुरुङ।
गुरुङ।
सुजिता गुरुङलाई पनि म यहीँबाट हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हो दर्शकबिन, उहाँले बारम्बार भनिरहेको छ, तपाईँहरूको सहयोग सपोर्टले गर्दा आज मैले के पो भन्नुभयो त्यो शब्द,
नयाँ के अरे नयाँ जिन्दगी पाएँ समथिङ त्यस्तो।
नयाँ जिन्दगी पाएँ र यति खुसी पाएँ। हिजो के भन्दै हुन्थ्यो भनिदिनुहोस् त एकचोटि।
सहयोग गरिदिनु भयो, यस्तो खुसी अगाडि थिएन, योचोटि खुसी मैले पाएको छु भनेको थिएँ।
सपना पनि पुरा भयो भन्नुभएको छ है भिडियोमा, हेर्नुहोस् त।
हिजो 40,000को सपिङ गर्दा त भुइँमा खुट्टै थिएन नि।
हेर्नुहोस् हेर्नुहोस् हजुरहरूकै
आयो यो पनि किन्ने त्यो पनि किन्ने, मलाई त वाक्कै लाग्यो। सियो भएको छु त किन चाहिँ देवेन्द्र चाहिँ हेऱ्यो।
आज हेर्नुहोस्, हो
सायद अनु बहिनीले यो कल्पनामा पनि सोचेको थिएन होला कि सोचेको थियो कल्पनामा, सपनामा त छोडिदियो कि कल्पनामा पनि सोचेको थिएन।
सोचेको थिएन। हिजो कुरा राख्नुभयो त, त्यो नसोचेको सपना आज पुरा भयो भनेर हिजो एउटा भिडियोमा भन्नुभएको छ। र यस्ता गरिब दुखी असहाय हेर्नुहोस्, आमा बाउ नभएका यस्ता गर्नुपर्छ हो, यस्तालाई चाहिँ हामीले सहयोग गर्नुपर्छ होइन।
त फ्रेममा हेर न।
र तपाईँहरूको सहयोगले आज उहाँले अघि भन्दै हुनुहुन्थ्यो नयाँ खुसी पाएँ र नयाँ जिन्दगीको सुरुवात गर्न लागिरहेको छु र सपनामा नसोचेको कुरा पनि आज पुरा भयो। हेर्नुहोस् त हिजोको भिडियोमा यति भावुक भएँ म र तपाईँलाई म हृदयबाटै धन्यवाद दिन चाहन्छु।
हस् ल यति नै गरौँ है त। हस् धन्यवाद ल।